नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ कार्यक्रम गुल्मी विशेषमा। म डिबी खड्का। गुल्मी विशेषमा रहेर हामीले जिल्लामा पछिल्लो चरणमा घटेका घटनाहरू र जिल्लामा भइरहेका गतिविधिहरूको यहाँहरूमा जानकारी गराउँदै आएका छौँ र आज पनि हामीले गुल्मीको रेसुङगा नगरपालिका वार्ड नम्बर 4 अर्खले निवासी प्रेम बहादुर राणाले देशमा कानुन नभए जस्तै गरेर स्थानीय सरकारलाई नटेरिकन आफू खुसी सार्वजनिक जग्गामा बङ्गालो बनाउने प्रक्रिया अगाडि बढाएर बङ्गालो बनाउँदैछन्। यसरी देशमा कानुनै नभए जस्तो गरेर आफू खुसी बङ्गालो बनाउने व्यक्तिलाई स्थानीय सरकारले के गरिरहेको छ, वडा नम्बर 4 का वडा अध्यक्ष अथवा वडा कार्यालयले के भन्छ, त्यस्तै गरी रेसुङगा नगरपालिकाका मेयर डिलीराज भूषालले यस विषयमा के भन्नुहुन्छ भनेर आज हामी यही विषयलाई लिएर कार्यक्रममा उपस्थित भएका छौँ। हामी रेसुङगा नगरपालिका वार्ड नम्बर 4 त्यहाँ जाँदाखेरि जुन तमघास सिमलटारी सडक खण्डको छेउमै एक व्यक्तिले आफ्नो बङ्गालो भएको छ र पिल्लर पनि उहाँले उठाइसक्नु भएको छ, जुन तपाईँले भिडियोमा देखेर प्रष्ट भइसक्नु भएको छ। स्थानीयवासीका अनुसार झन्डै 31 वर्ष अगाडि उहाँका दाजु मेघबहादुर राणालाई पञ्चायत सरकारले जग्गा उपभोग गर्न दिएको हो, तर जग्गामा उहाँलाई घर बनाउन दिएको होइन र अहिले उहाँका भाइले आफू खुसी घर बनाउनु भएको भनेर स्थानीयवासीले गुनासो गरेका छन्। र यसै सन्दर्भमा रहेर हामीले बङ्गालो बनाउन आँट गर्नुभएका सार्वजनिक जग्गामा आफू खुसी बङ्गालो बनाउन आँट गर्नुभएका साहसी व्यक्ति प्रेम बहादुर राणालाई तपाईँले सार्वजनिक जग्गामा किन बङ्गालो बनाउन सुरु गर्नुभयो, स्थानीय सरकारलाई नसोधिकन कोही व्यक्तिले परामर्श नलिकन कसरी घर बनाउन आँट गर्नुभयो भनेर हामीले सोधेका थियौँ। जग्गालाई मिचेर घर बनाउनु भयो भनेर स्थानीयले गुनासो गरिरहनु भएको छ, के तपाईँले सार्वजनिक जग्गा मिच्नाकै हो?
त्यो मिचेको होइन, मलाई दिएका हुन्।
हजुर, तपाईँले दिएको होइन र तपाईँको दाइलाई दिएको रे त आजभन्दा 31 वर्ष अगाडि।
आज हो उहाँ हामी छुट्टिएका पनि छैनौँ। हाम्रो चाहिँ नि अलिकति खरबारी छ, त्यसभन्दा अलावा चाहिँ नि हाम्रो जग्गा छैन।
हजुर हजुर।
अनि
स्थानीय भनाइअनुसार तपाईँको थुप्रो जग्गा छ अरे, तपाईँको छोरी छोरा अघिको विदेश अमेरिका पढ्दै हुनुहुन्छ अरे, अमेरिका जानुभएको छ अरे, तपाईँ त आफैमा सम्पन्नशाली व्यक्ति हो अरे त।
होइन, सम्पन्नशाली नभएर तपाईँले चाहिँ नि यो मान्नुहोस्, तपाईँको बिहा भएको छोरी छ भने त्यो उसका भाग्यले उस चाहिँ नि अमेरिका जाओस् या जापान जाओस्, उसको लागि जाने हो कि मेरो लागि त जाने होइन।
हजुर हजुर हजुर। ए छोरा होइन, अमेरिका गएको छोरी हो?
छोरी होइन, छोरा कहाँबाट जाने अमेरिका?
ए
एउटा छोरा चाहिँ नि अब जाने आँखो, एउटा आँखाको अपङ्ग छ, एउटा रुखबाट खसेर र टाउकाको अपङ्ग छ।
हजुर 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 हजुर
हेर्नुहोस् मेरो कुरा के, अब त्यहाँ बसेको छु मैले, त्यहाँ बेचबिखान गर्नलाई त बनाएको होइन, म बस्नको लागि नभएर टाउको ढाक्नको लागि
होइन। हजुर, जस्तो कि अब तपाईँले आफ्नो जस्तो कि आर्थिक अवस्था कमजोर भए पनि तपाईँले आफू खुसी त्यसरी सार्वजनिक जग्गामा घर निर्माण गर्न त पाउनु नै, यहाँको स्थानीय तहलाई नसोधिकन बनाउनु भएको छ नि त, नटेडिकन।
होइन। नै नसोधिकन नटेडिकन भन्नाले के भन्दा त्यो चाहिँ नि जो खरको छाप्रो थियो नि त्यसलाई हटाएर मैले चाहिँ नि टिन पिलर खडा गरेर टिन लगाउनलाई चाहिँ नि मैले त्यो हटाएर त्यो खाँबा कोहिराखेँ।
हजुर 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 हजुर
अरू वन कार्यालयले चाहिँ नि वनको एउटा काठ पनि चाहिँ नि टक्का पार्न दिँदैन, त्यसकारण मैले चाहिँ नि त्यसरी बनाएको।
हजुर
हेर्नुहोस् त्यो चाहिँ नि पिलर हालेर त्यहाँ घर
हजुर। त्यहाँ त अहिले नगरपालिकाले तपाईँले रोक्न भनेर चिठी दिएको छ नि एउटा कार्यालयले, घर निर्माण कार्य कति सालमा भयो?
होइन, घरको निर्माण कार्यसाल हुने नै त्यो छाप्रो चाहिँ नि ओधारेको तिनीहरूले चाहिँ नि देख्दाखेरि अहिले पनि देख्दा हुन्छ।
हजुर हजुर
त्यहाँ मैले खाँबो पनि छोडिदिएको छु, त्यहाँ मैले चाहिँ नि एउटा किलो पनि छोडिदिएको छु।
हजुर हजुर। जस्तै अब त नगरपालिकाले त्यो घर भत्काउने भनिरहेको छ, कति जति लगानी लागिसक्यो त्यसमा?
त्यसमा चाहिँ नि अहिले साल त अब के लाग्यो भन्ने, अब 90,000को चाहिँ नि त्यहाँदेखि लगेको थियो भने लगभग 1.5 लाख रुपियाँ चाहिँ नि ऋण खोजेर मैले अहिले पनि चाहिँ नि
हजुर हजुर हजुर
जयराम हार्डवेयरमा अहिले पनि उधारो सामान उठाएको छु।
हजुर। जस्तो कि तपाईँले त्यस्तो सार्वजनिक जग्गामा 1.5 लाख रुपियाँ लगानी गरिसक्नुभयो, भोलि नगरपालिकाले भत्कायो भने त तपाईँले आफ्नै गल्तीले आफ्नै क्षति पुऱ्याउनु भयो नि त।
होइन, त्यो त चाहिँ नि सार्वजनिक भनेर त चाहिँ नि सार्वजनिक त सबै नेपाल सार्वजनिक हो नि हजुर।
हजुर,
राज्यले बसोबास बस्नु त कसैलाई पनि दिएको छ नि छुट हजुर। यो चाहिँ नि होइन कि चाहिँ नि कोही चाहिँ नि कि नेपालको नागरिकता होइन भनेर भन्नु पर्यो के र?
त्यो त सरकारी जग्गा हो नि त।
नागरिकता नागरिक हो, सरकारी त मान्छे सरकारी हौँ त, हामी सबै सरकारी हौँ। अनि यो एरिया सरकारी हो त चाहिँ नि म कहाँबाट बाहिरको भएँ त?
हजुर
म चाहिँ नि अमेरिकाबाट आएर त्यहाँ बसेको होइन।
हजुर।
30-32 वर्षबाट जब जुन ठाउँमा बसिराखेको छु होइन,
त्यसरी सबैले सरकारी हो भने सबैले सरकारी जग्गा अतिक्रमण गर्दै गयो भने त तपाईँले देशको नीति नै बिगारिदिनु भयो नि त।
30-32 वर्षबाट नै 30-32 वर्षबाट म त्यहाँ बसेको छु त मैले एउटा भैँसी बान्नलाई छाप्रो बनाउनु पाउन्न भने ठिकै छ, नपाम्ला केही भएन त चाहिँ छाप्रो चाहिँ नि।
हजुर, छाप्रो होइन, तपाईँले पिल्लरसितको घर बनाउन थाल्नु भएको छ, पिल्लर निकाल्नु भयो नि त।
अब त यहाँको चाहिँ नि मान्छे पिलरसितको घर होइन, त्यो घर बन्छ भने पिल्लर ननिकालिकन त अब त्यो बना काट्न पाइँदैन, आफ्नो खरखरान छैन, कहाँबाट साल लिएर हाल्ने हो त नि, त्यहाँ अरू दार टिक्दैन।
हजुर।
त्यो सालको दारलाई चाहिँ नि अब चाहिँ नि अब वनमा गएर बिन्ती गर्नु पर्यो, त्यही पनि अनुमति मिल्दैन।
हजुर। हजुर।
अनि चाहिँ नि वनमा गएर अनुमति मिल्दैन त फेरि त्यसलाई चाहिँ नि कहाँ लगेर र मैले म चाहिँ नि अब चाहिँ नि बस्ने बनाउनु मैले भैँसीलाई चाहिँ नि छाप्रो हाल्दिनँ भनेर भन्ने हो, मैले बेच्ने पनि होइन, कसैलाई दिने पनि होइन।
हजुर। हजुर। हजुर।
अब म त्यहाँ बस्नु नि त एउटा पाडी त चाहिँ अर्काको चाहिँ अध्ययन भए नि पालेर त्यसमा मोल त हाल्न पर्यो नि।
भनेपछि तपाईँले घर निर्माण कार्यलाई अगाडि बढाउनुहुन्छ।
त्यो घर बनाउने होइन कि
घर भए पनि बङ्गालो भए पनि कटेरो भए पनि जे भए पनि त्यो प्रक्रिया अगाडि बढ्छ।
मैले बढाउँदैन, किन बढाउँछु र? मैले त त्यसमा छाप्रो हाल्छु। अब त
त्यही त तलबाट जग लिइरहनु भएको छ, हामी भर्खर स्थलगत निरीक्षण गरेर आएको।
त्यो जगले नले त त्यहाँ चाहिँ नि छाप्रै बन्ने भएन।
हजुर।
अब पहिला चाहिँ नि बाख्रा बस्थे, अहिले एउटा भैँसीको पाडी बाँधेको छु।
हजुर। तपाईँले भन्नुभयो कि अहिले भर्खर मेरो आर्थिक अवस्था कमजोर छ, नाजुक छ भन्नुभयो थियो, कमसेकम 2 लाख रुपियाँ जति घरलाई खर्च गरिसक्नु भयो, त्यो खर्च पनि जुटाउने स्रोत होला नि त।
हजुर। अब साहुले चाहिँ नि ऋण पताएका छन्।
होइन, ऋण लिने एउटा दम पनि कुनै स्रोत भएर त आयो होला।
अब त्यो त चाहिँ नि आज नभए भोलि चाहिँ नि तिनीहरूले गर्छन् नि, गरे गर्छन्, नगरे चाहिँ नि त्यही साहुले चाहिँ नि जे गर्छ गर्छ।
हजुर।
अब चाहिँ नि त्यो
भनेपछि साहुले घर कब्जा गर्ला भने अन्यथा अरू सोच्नु भएन तपाईँले?
अब के सोच्ने त नि, बस्नु पऱ्यो, खानु पऱ्यो, बाँच्नु पऱ्यो, अब त्यसभन्दा अन्यथा त केही पनि छैन।
हजुर। त्यही पनि जग्गा तपाईँले दिएको नि तपाईँको दाइलाई हेरभोग गर्ने भनेर दिएको पञ्चायत सरकारले धेरै वर्ष अगाडिको कुरा हो।
त्यो धेरै वर्ष अगाडि दिएको हो। हामी हिजो पनि सँगै थियौँ, आज पनि सँगै छौँ, अरू भोलि पनि सँगै रहन्छौँ।
हजुर।
उहाँका छोरछोरी छैनन्, अब छोरछोरी भनेका मेरा हुन्।
हजुर।
अब तिनी चाहिँ नि मेरा छोरछोरीलाई अब चाहिँ नि उहाँलाई आफ्नै छोरछोरी बराबरको मान्यता दिएको छ र नभएर हामीलाई पाल्न आवश्यक छ।
हजुर। हजुर।
उहाँ न कसैसित छोइनुहुन्छ, आज पनि उहाँ हिजो पनि पुजारी हुनुहुन्थ्यो, आज पनि पुजारी हुनुहुन्छ, अरू भोलि पनि जब तकले जीवित रहनुहुन्छ तब तकले पुजारी हुनुहुन्छ।
हजुर। हजुर। जस्तो कि तपाईँले अब आफ्नो बाध्यताले गर्दा बस्नुहुने सबै नागरिकहरू सम्पन्नशाली त छैनन्, सबैले त्यस्तै गरेर जग्गा अतिक्रमण गर्न लाग्यो भने त तपाईँलाई त्यहाँ नगरपालिकाले कारवाही गर्छ नि त। सबै नागरिकहरूलाई कि त सबैलाई जग्गा दिनु पर्यो न त कि कारवाही गर्नु पर्यो।
होइन, त्यो मैले चाहिँ नि त्यो जग्गा दियो पनि भन्न सक्दैन, कसैलाई नदियो पनि भन्न सक्दैन कि। अब त्यस्तो म जस्तो चाहिँ नि अब अछुत चाहिँ नि जो कि केही जो नभएका हुन्छन् भनेदेखिमा त्यसलाई त चाहिँ नि केही त चाहिँ नि सरकारले पनि गर्नु पर्यो नि।
हजुर। तपाईँको त घर जग्गा थुप्रो छ भनेर भनिरहेछ नि त, 8-9 रोपनी खेत छ भनेर स्थानीयले।
तिनीहरूले मलाई खेत देखाइदिनु न, कतना रहेछ मेरो खेत।
ए भनेपछि त झुटो हो।
त्यो सबै चाहिँ नि यो नेतागिरी चाहिँ नि पोलिटिकल चलेको छ।
हजुर।
पोलिटिकलमा चाहिँ नि काङ्ग्रेसहरूले चाहिँ नि, मैले त सफा भन्छु, काङ्ग्रेसहरूले कम्युनिस्टहरूलाई चाहिँ नि यिनको सरकार कसरी ढालौँ भन्ने चाहिँ नि यो चाल जालझेल हो।
हजुर भन्नु। हजुर। हजुर। होइन, हामी सरकारको कुरा गरिरहँदाखेरि पनि अब त्यो सरकारको बाहिरी कुरामा चाहिँ धेरै माथि नबढाउँ। सरकार छ नि त वडा नम्बर 4 मा पनि
उहाँले चाहिँ नि यो भन्नुभएको यसलाई चाहिँ नि छाप्रो बनाउनुहोस् है, अब चाहिँ नि अगाडि नबढाउनु होला भनेर भन्नुभएको, मैले छाप्रो बनाउने हो।
वडा कार्यालयले तपाईँले छाप्रो बनाउने हो भनेर छाप्रो बनाउनलाई अनुमति दिनुभयो।
उहाँ चाहिँ नि त्यो तिनी गएका जति गएका थिए नि उनीहरू सबैले चाहिँ नि यसमा चाहिँ नि अगाडि नबढाउनुहोस्, यसलाई चाहिँ नि छाप्रो रहन दिनुहोस् भनेर।
हजुर। हजुर। भनेपछि भर्खरै मसँग गरिएको कुराकानीमा त वडा अध्यक्षले त्यो कार्य रोक्छौँ, हामीले सार्वजनिक जग्गा घर बनाउनु दिन्नौँ भनेर भन्नुभएको छ नि।
घर होइन के हजुर।
घर भन्नाले कटेरो समथिङ तपाईँले बनाउन आँटेको चिज जे भए नि राम्रो 2 लाख रुपियाँ लगानी लागिसक्यो, त्यो राम्रो स्ट्यान्डर्ड नै हो। तपाईँले जे भने पनि देख्नेले प्रष्ट देख्छ।
अब देख्नेले प्रकष्ट देख्छ भनेदेखिमा त्यहाँ भैँसी बस्छ।
उहाँको भनाइ हेर्दाखेरि यस्तो लाग्छ कि उहाँलाई कोही व्यक्तिले दुई पक्षले उल्काएको, पहिला कसैले गर र पछि त्यसैमा कसैले विरोध गरेको जस्तो उहाँले हामीसँग भएको अनौपचारिक कुरामा पनि त्यो कुरा दर्शाउनु भएको छ। यद्यपि एक पक्षले गर एक पक्षले नगर भन्नुभएको छ भनेर उहाँले गुनासो समेत गर्नुभयो। सन्दर्भमा रहेर हामीले त्यहाँका वडा अध्यक्ष विजय मरासिनीलाई तपाईँले यस विषयलाई कसरी लिनुभएको छ त भनेर सोधेका थियौँ। व्यक्तिले सार्वजनिक जग्गा मिचेर होइन देशमा कानुनै नभए जस्तो तरिकाले चाहिँ घर पिल्लरवालाको घर बनाउन थाल्नुभएछ। यस विषयलाई वडाले कसरी लिइरहेछ र तपाईँको के कस्ता कदम चाल्नु भएको छ?
धन्यवाद डिबी सर। हैन, यो विषयमा हामी वडा लगायत नगरपालिका पनि गम्भीर छ र यो सार्वजनिक जग्गामा व्यक्ति विशेषले घर बनायो भन्दै गर्दा
हजुर। हजुर। हजुर।
यो चाहिँ साबिकको अर्खले 6 को मसिना पोखरी भन्ने ठाउँकै कुरो गर्नु खोज्नु होला हजुरले।
हजुर। हजुर। हजुर।
प्रेमबहादुर राणाजीको होइन, उहाँको दाजु चाहिँ मेघबहादुर राणा।
राणा। हजुर। हजुर। हजुर।
विगतदेखि
हजुर।
हामी बच्चै हुँदैदेखिको अवस्थादेखि
हजुर।
राणा परिवारहरू चाहिँ जोगीथुम भगवती मन्दिरको पुजारी पहिलो कुरो।
हजुर। हजुर।
दोस्रो मेघबहादुर राणाजी आफूमै जगदम्बी भगवती देवी चाहिँ उत्रेको भन्ने चाहिँ ले उहाँले हाल पनि हेरफेर गरेरै आफ्नो जीवन निर्वाह गरिरहेको अवस्था चाहिँ हो।
हजुर।
हामी बच्चै हुँदा यो चाहिँ अब 45-46 सालतिरको कुरो उहाँहरूको मुखबाट हामीले सुनेको।
हजुर।
45 सालतिर चाहिँ पञ्चायतकै पालामा बहुदल पनि नआउँदै चाहिँ हामी यहाँनिर साविकको अर्खले पञ्चायतले चाहिँ पञ्चायतका मान्छेहरूले चाहिँ हामीलाई यहाँ बसोबास गर्न दिएको जग्गा हो भन्ने खालको उहाँहरूको भनाइ हो।
हजुर। हजुर।
यस विषयमा मैले व्यक्तिगत हिसाबले पनि वडाको जिम्मेवार प्रतिनिधिको हिसाबले पनि उहाँलाई चाहिँ सम्पर्क गरेर यो तपाईँले घर बनाउन थाल्नुभएको, घर चाहिँ निर्माण नगर्नुहोस् भनेर भनेकै हो।
हजुर।
र उहाँ त्यो हो अहिले जहाँनिर पिलरका उठिया छ।
हजुर।
त्यहाँनिर मेघबहादुरजीले तपाईँको खरे चाहिँ कटेर जस्तो बनाएर भैँसी बाँधिराखेको ठाउँ हो।
हजुर।
गोठ थियो त्यहाँनिर हो।
हजुर।
र यस विषयमा हाम्रा साथीहरूले
हजुर।
यहाँ एउटा चाहिँ 10/28 गते निवेदन आयो।
हजुर।
10/28 गते चाहिँ एउटा निवेदन आइसकेपछि लगभग 10 जना साथीहरूले निवेदन दिनुभयो यहाँ।
हजुर। हजुर।
र तत्कालै मैले व्यक्तिगत हिसाबले उहाँलाई चाहिँ अलि लिखित रूपमै चिठी बुझाउने भनेर हामी यहाँ छलफलकै विषय थियो र मैले एक्लै गएर चाहिँ चिठी बुझाउँदा अन्य हिसाबले पनि अर्थ लाग्ने हुँदा सामूहिक हामी एउटा समिति पनि निर्णय गरेर बुझाउँला भन्ने खालको सोच थियो।
हजुर। हजुर। हजुर।
तर निवेदन आइसकेपछि म निवेदन दिने साथीहरूसित सँगसँगै एउटा हामी त्यो उसै दिन 10/28 गते चाहिँ गएर चाहिँ घर निर्माण कार्य रोक्का गर्ने सम्बन्धमा भनेर चिठी बुझाएका छौँ होइन।
हजुर।
र त्यसपछि त्यहाँ उहाँले निर्माण कार्य स्थगित गरेको चाहिँ अवस्था हो।
जस्तो कि त्यहाँ हामीले स्थानीय एक दुईजनालाई बुझ्यौँ, घर निर्माण कार्य चाहिँ रोकिया छैन भन्ने गुनासो पनि आइरहेछ सर।
घर चाहिँ निर्माण कार्य स्थगित छ अहिले, रोक्नु भएको छ उहाँले।
स्थगित छ, रोक्नु भएको छ। अब त्यो यदि रोक्नु भएन जस्तै तपाईँले नगरपालिका तपाईँभन्दा माथिल्लो निकायलाई खबर गर्नु भएको छ कि वडामै समाधान हुन्छ?
नगरपालिकामै हामी बुझार्थ दिएर चिठी लेखेका छौँ होइन।
हजुर।
यहाँ चिठी पनि तपाईँले हेर्न सक्नुहुन्छ, फाइलै मेरो अगाडि छ, तपाईँकै अगाडि पनि छ, फाइलै यही हो होइन।
हजुर। हजुर।
यहाँ लुकाएर चिठी यही हो।
एकचोटि फेरि यसलाई। हजुर।
हो, हामी मभन्दा माथिल्लो निकाय भनेको नगरपालिका हो। अब नगरपालिकामै मैले जाहेर गरिसकेको छु यो विषयमा।
हजुर। हजुर।
हाम्रो मेयर साहब पनि यसमा गम्भीर हुनुहुन्छ। यो सार्वजनिक जग्गा मिच्ने चाहिँ नगरपालिका वडा नम्बर 4 मा चाहिँ नजिर बनेको यस्तो चाहिँ अब नगरपालिकाले छानबिन गर्ने त हामी कार्यपालिकाको मिटिङमा पनि यो विषयमा चाहिँ गम्भीर रूपमा छलफल चाहिँ सार्वजनिक जग्गाहरू संरक्षण गर्नुपर्छ भन्ने विषयमा मेयर साहब आफूमा पनि गम्भीर हुनुहुन्छ।
हजुर। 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 जस्तो कि त्यो पुरै बनेको पुरै जग्गा नै सर सार्वजनिक पर्ने हो अथवा थोरै जग्गा हो? कति जति जग्गा मिच्नु भएको छ अथवा घर बनेको क्षेत्रफलको सबै जग्गा?
त्यो के हो भने त्यो साबिकमा चाहिँ उताबाट आउने मसिना पोखरीतिरबाट पल्लोतिरबाट आउने एउटा बाटो थियो, अनि यताबाट मसिना पोखरीकै वल्लो मुखतिरबाट जाने एउटा बाटो थियो।
हजुर।
त्यहाँनिर हो त्यो जग्गा चाहिँ सब पुरै सार्वजनिक हो भन्ने कुरो छ। यसलाई हामी पछि अब तत्काल चाहिँ अब नगरपालिकामा अब अमिनको पदपूर्ति पनि होला होइन, नभए हामी वडा स्तरबाट पनि र सामुदायिक वन मसिना पोखरी सामुदायिक वन चाहिँ त्यसको जिम्मेवार पक्ष हो।
हजुर।
मसिना पोखरी सामुदायिक वनको नजिक हो त्यो चाहिँ।
हजुर।
मैले मसिना पोखरी सामुदायिक वनको अध्यक्षलाई पनि स्पष्ट भनेको छु, यो चाहिँ वन हो सार्वजनिक हो कि अब यो चाहिँ उहाँको हो चाहिँ त्यो अमिन ल्याएर यकिन गर्नुपर्ने अवस्था चाहिँ हो भनेर मैले मसिना पोखरी सामुदायिक वनको अध्यक्षलाई पनि चाहिँ भनिसकेको अवस्था।
हजुर। हस्, हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सर। यो सार्वजनिक जग्गाहरू श्री सम्पत्ति होइन जगेर्ना गर्न यहाँहरूको जस्तो सञ्चारकर्मी हुनुहुन्छ, तपाईँको गुल्मी टेलिभिजन चाहिँ अग्रपङ्क्तिमा रहेर चाहिँ आफ्नो भूमिका चाहिँ निर्वाह गर्ने पनि मैले अपेक्षा गरेको छु।
हजुर। हजुर। हस्। त्यस्तै हामीले रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भूषाललाई पनि नगरपालिकाले यो विषयलाई कसरी लिएको छ भनेर नगर प्रमुख भूषालसँग हामीले केही टेलिफोनमा कुराकानी गरेका थियौँ।
फेरि यहाँ रोका चिठी गइसक्यो अरे, रोका राख्नु र घरै बङ्गालो अरे। सुन्नुहोस् न, एउटा पुजेरीले हो त त्यहाँ सामान्य के भरत के हो भने पुजेरी त त्यही पनि यहाँ हामीले रोका उनीहरूले रोका राख्नु जानकारी हामीलाई दिइसक्यो। त्यही त रोका गइसक्यो, सिद्धि गयो त।
रोका उहाँले त के भन्नुहुन्छ भने मलाई चाहिँ मेरो जग्गा सग्गा केही पनि छैन, म त यहीँ बस्ने भने पुजारीले होइन, पुजारीको भाइले हो होइन।
ठिक छ, भोलि नियमले मिल्ने रहेछ। अब चाहिँ नि उसले पनि सुकुम्बासीको उसको नाममा रहेछ भने भोलि सुकुम्बासी प्रसादमा उसले लाभ पाउँछ, त्यहाँ दिन मिल्ने रहेछ भने।
हजुर।
सुकुमासी हैसियतले पाउनु पनि पर्छ, वास्ता पाउनु पर्यो नि सबैले।
हजुर, बास्ता पाउनु पर्यो एकदम। हजुर
उसका नाममा कोही जग्गा देखिन नेपाल अधिराज्य घर भने पर्छ त्यो सुकुमासीको, तर अहिले त्यो घरको रोका गइसक्यो।
हजुर। ए, रोका गइसक्यो, नगरपालिकाबाट पहल भइसक्यो।
नगरपालिका वडाले रोका राखेर जानकारी दिएको छ,
फेरि तर घर कार्य त अगाडि बढिरहेको छ नि सर, यो कुरा पनि ख्याल गर्नु पर्यो नि। जुन बङ्गालो बनाउने कुरा छ नि, निर्माण प्रक्रियामा भएको बङ्गालो छ नि,
रोका गइसक्यो अरे कि।
काम।
हवस् त आजले गुल्मी विशेष यति नै। गुल्मी विशेषबाट म डिबी खड्का नै बिदा हुन्छु। नमस्ते।